यहाँ माथि चाहिँ गोठो र त्यहाँ पुगेपछि चाहिँ अब चाहिँ बाटो नि अलिक खराब खराब छ। म चाहिँ यता। हेलो साथीहरू, सबैजनालाई सेवा नमस्कार। र आजको दिन चाहिँ सुरुवात भन्दाखेरि नि बेलुका बेलुकाबाट चाहिँ म भ्लगको सुरु गरिरहेको छु, किनभने म चाहिँ अहिले गोठतिर हिँडिरहेको छौँ। यस्तो उकालो बाटो छ होइन, यहाँ माथि चाहिँ गोठो र त्यहाँ पुगेपछि चाहिँ अब बाख्राहरूलाई चाहिँ घाँस हाल्नु छ बेलुकाको। सो ऊ कराउँदैछ त्यहाँ माथि। बधाईमा पारीको घाम पनि डुबिसक्यो यता चाहिँ। आजको दिन चाहिँ यस्तो छ होइन, र यस्तो छ मेरो बाटो भनेको चाहिँ यस्तो छ। बारी नै बारी चाहिँ हिँड्छु म होइन, किनभने अब हाम्रै बारी हो, केही हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हिँडिरहेको छु। सो अब भनेको चाहिँ जाने अनि बाख्राहरूलाई घाँस हाल्ने, आगो ताप्ने, के अरे आगो फुक्ने, त्यसपछि सुत्ने, के के कार्यक्रमहरू हुन्छ होइन। अब घाँस चाहिँ मैले अघि बिहान लिएको भनेर तपाईँहरूलाई चाहिँ देखाइसकेँ। अहिले भनेको चाहिँ मैले चाहिँ घाँस हालिसकेँ र एकछिन अलिकति नफुकेको कारणले गर्दाखेरि चाहिँ म यहाँ घाँस लिन आएँ। यस्तो हुन्छ है हाम्रोतिर चाहिँ घाँस, हजुरहरूकोतिर कस्तो हुन्छ भन्नु होला। र किनभने मैले चाहिँ आधा हालिसकेको छु र यहाँ गाईहरूलाई नि यति हालिसकेको छु, तर धेर चाहिँ हाल्नु हुँदैन। यिनीहरूलाई नि हालिसकेको छु होइन, यिनीहरूलाई छुट्टै, यिनीहरूलाई छुट्टै। एउटा चाहिँ यहाँ थप्नु बिर्सिएको छ कि अलिकति, त्यही भएर चाहिँ यहाँ थपिदिउँ भनेर चाहिँ मलाई मनमा आयो। यहाँ हाल्नुपर्छ आधी चाहिँ, धेरै फेरि खुच्छ यिनीहरूले, यिनीहरूले माथि माथि हालिदिनुपर्छ। अब चाहिँ त्यो साथीहरू, यिनीहरूलाई चाहिँ हालेँ मैले। सानो पाठा चाहिँ मेरो ओछ्यानतिर खेलिरहेछ। सो अब चाहिँ यो ज्याकेटलाई चाहिँ यसरी राखेर मैले चाहिँ फुक्नुपर्ने हुन्छ आगो। म आगो फुकेपछि देखाउँछु है त। अहिले भनेको चाहिँ मैले चाहिँ आगो पनि बालिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। र बाख्राहरू चाहिँ त्यहाँ घाँस खाँदैछ। अब चाहिँ मेरो बेडको हालत यस्तो छ, यी सुत्ने ठाउँ, यो चाहिँ पाठाको सुत्ने ठाउँ होइन, यो चाहिँ पाठाको सुत्ने ठाउँ। र म चाहिँ अब चाहिँ मेरो बेड सुत्ने ठाउँ मिलाउन गइरहेको छु र मिलाइसकेपछि भेट्छु है त तपाईँहरूसँग। अनि त्यस ल यति बेला चाहिँ मैले चाहिँ आफ्नो लागि चाहिँ होइन के के ओछ्याउनु पर्ने ओछ्याइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो केही देख्दैन, यो यता पनि मैले यो छापिसकेँ। सो त्यही हो, मलाई पनि राम्रोसँग देख्नु भएको छैन तपाईँहरूले। अब रात पऱ्यो होइन, अब चाहिँ के के हुन्छ होइन, अब चाहिँ भोलि भेटौँला है त। त्यही हो, अब पाठा पनि अब सुताउने, पाठा नि सुतिसक्यो त्यहाँ, म पनि सुत्नेवालामा छु। त्यही हो साथीहरू, अब भोलि भेटौँला है त।
The next day.
सबैजनालाई welcome back, welcome back. अब बिहान चाहिँ म भर्खर उठेको छु र यो पाठा चाहिँ दुध खाने भनेर कराएको कराइ छ होइन। अब यिनीहरूलाई म घाँस हाल्छु। त्यही हो फ्यामिलीहरू, आगो पनि मरिसकेको छ यहाँ है। अब घाँस हालेपछि भेटौँला है त। हामी चाहिँ यति बेला चाहिँ घाँस लिएर हिँडिरहेछौँ होइन, चट्टसँगले। त्यही हो, अब बाटो नि खराब खराब, बाटो नि अलिक खराब खराब छ। म चाहिँ यतातिर छु। त्यही हो, अब जाने भने त कहीँ भरे कति बेला जाने? ल त ल, त्यही हो। अब चाहिँ त्यही हो, मेरो काम भनेको चाहिँ घाँस चट्ट यति लिएर आएँ होइन, मैले चाहिँ खासै चाहिँ धेरै चाहिँ लिएन। त्यही हो, अब के के हुन्छ देखाउनु पऱ्यो।
तिर बाख्राहरूले चाहिँ अघि नै हालिदिएको मैले घाँस। के भनेको चाहिँ म चाहिँ घाँस लिइसकेर होइन घरतिर हिँड्दैछु, किनभने अवश्यै काम परेको कारणले म चाहिँ घरतिर हिँड्दैछु। र आज चाहिँ एकदमै बिहानै छ होइन, त्यही हो। अब बिहानै भन्दा नि अलिकति घाम पनि लागेको छैन, घाम नलागिकन चाहिँ आज छिटै काम गऱ्यौँ। यहाँ पारी यता आउँदैछ घाम चाहिँ, यता चाहिँ आउनै बाँकी छ, यहाँसम्म आइपुग्यो, अब आउनै बाँकी छ। त्यही हो, अब आजको लागि चाहिँ अलिकति भिडियो हिजोबाट चाहिँ आजसम्म भयो र आजको लागि चाहिँ ब्लग यति नै र नेक्स्ट ब्लगमा भेटौँला।
Please like and subscribe.